यो पहिलो कार्यक्रम हो तातो बहस।
एक्सन।
अवस्था के छ भनेर हामी देखाउन चाहन्छौँ।
अराजक बन्दै हर्क साम्पाङ फेसबुकबाट बालेन र रासोपालाई गाली गरेरै थाक्दैनन् हर्क, कसले तह लगाउला त हर्कलाई?
यो मान्छे कहिल्यै नसुध्रिने भयो।
बालेनप्रतिको तपाईँको खेदो किन यति?
कहिले
कहिले? अनि यो के त?
राई लिम्बूले बालेनजीलाई भोट हाल्नुहुन्छ र?
अनि यो?
बालेन शाहको हो।
अनि यो?
प्रधानमन्त्री त्यस्ता
बालेन शाह।
अनि यो?
कालो चस्मा लाउनेको चाहिँ श्रीमती उम्मेद्वार हो कि ऊ आफै?
हर्के हाल्दा।
यो हर्क साम्पाङ होइन के बिना गइगएको खेर गएको राई लिम्बूहरूको त बेजत्तै गरे यार। यसले त धरानवासीको त इज्जत त यति पनि राख्ने भयो। पहिला केपी ओलीले चाहिँ झापामा यस्तो उस्तो भनेर अलिकति झापाले डाउन बनाइसकेको थियो, उखाने र गुखाने यताउता झापाको चाहिँ भनेर ऊ बनाएको थियो। त्यो भए पनि यसले त धरानको त बेजत्तै गर्नु थाल्यो यो मासाले। के भन्नु यस्तोलाई?
सङ्कटकालमा नक्कली माओवादी बनेर चन्दा उठाउँदा कारबाहीमा परेका थिए सांसद हर्क।
पुरानो कुरा कोट्याउन थाल्ने हो भने त फेरि हर्क दाईको पनि राजीनामा चाहिन्छ फेरि। भयो होस्। जय क्युआर।
हर्के दाई, राजालाई ल्याउँदा कस्तो होला नि?
राजै ल्याउने भए चाहिँ मलाई बनाउनु भने मैले।
तपाईँ राजा बनेपछि धेरै बोल्नुहुन्छ के?
राजा चाहिँ भयो भने म बोल्दिनँ फेरि।
तपाईँले राजा त होइन, योभन्दा ठ्याक्कै सुहाउँछ क्या। हर्के दाई,
इनोभेसन सेन्टर बालेनले किन नबनायो?
असाँच्ची किन नबनाएर रहेछ
भन्दाखेरि उसलाई टेक्नोलोजीको मिनिङै थाहा छैन।
हो न त, टेक्नोलोजी भनेको त गैँचीहरू झम्म लाने घनमेयरलाई चाहिँ थाहा हुन्छ, त्यो नाथे इन्जिनियरलाई के थाहा होस्।
यो देशको पसिना बगाउनुपर्छ।
हर्क साम्पाङज्यू, तपाईँ किन रुनु भएको? कस्तो आँसु नै आएन।
त गुइै नै हो क्या यो। अर्कालाई पाठ सिकाउने, आफूलाई भएको पाठ चाहिँ कसले सिकाउने नि? अरूले सिकायो भने मान्नै नमान्ने। तै राजा तै कस्तो रिस उठ्छ मलाई त यो हर्क साम्पाङ देखेर। के गर्ने अब?
बालेन भन्दा केपेबल त म छु।
ठिक भनिस् गुइठे, बालेन भन्दा बेहतर तै छस्, तर केमा थाहा छ? अरूको खुट्टा तान्नमा, अरूको कुरा काट्नमा, स्ट्याटस ठोक्नमा, यस्तै कुरामा मात्रै अगाडि छस् के, राम्रो कुरामा थोरै छस्। अब कुरो गर्छ यार।
बालेन भन्दा केपेबल त म छु।
अँ, बालेन भन्दा केपेबल त तिमी नै छौ नि। स्ट्याटस कति लेख्छौ त नि तिमी फेसबुकमा? हेर हेर, स्ट्याटस लेखेर स्ट्याटस मात्रै होला तिम्रो बुकमा पनि। अहिले तिम्रो बुक आइरहेछ है बजारमा। त्यो नेपालमा नम्बर 1 खुट्टा तान्नेमा को पर्छ भन्यो भने पनि तिमी नै पर्छौ होला है। अब
आफ्नो नाति नातिनीलाई है अलिकति चना पक्रिरहेछ, हजुर भोलिदेखि आउँदैन दाजु।
क्या कर रहे हैं यार तू?
ठ्याक्कै भन्नुहोस्, कुरा के भयो?
ठ्याक्कै नै भन्दैछु त, ठ्याक्कै भन्दैछु।
है भन्नुहोस् न।
मेरो गीत सुनौ अलिकति। गोठमा बाँधिराखेको गाईलाई सोद्धाखेरि पनि माटो। पाखामा चर्दै गरेको बाख्रालाई सोध्नुहोस् माटो भन्छ।
माटोलाई छोएर, माटोको कसम खाएर भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ ल्याउँदैन?
यस्तो छ, मैले माटो छोइराख्नु पर्दैन, म आफै माटो हो।
बालेन शाहलाई प्रधानमन्त्री बनाउँछौँ।
कसले चाहिँ त्यसो भनेको?
रवि लामिछानेले।
यस्तो छ, मनको लड्डु खान पाइन्छ।
अनुभव चाहिन्छ, त्याग चाहिन्छ, सङ्घर्ष चाहिन्छ र समर्थन चाहिन्छ।
ढुङ्गा बोक्न चाहिँ शक्ति बिना सक्नुहुन्छ? र व्यापक विरोध भएपछि उहाँहरूले त्यो पत्र निकाल्नुभयो। त्यो पत्र पनि फेक रहेछ होइन कि फेक रहेछ कि ओरिजिनल रहेछ? तपाईँलाई सोधेको, तपाईँ पनि केही बोल्नु न, म मात्रै बोल्नु। हर्क साम्पाङलाई 15 जना मिलेर पछारेर के गर्ने? सिङ्गल त छुनै नसक्ने रहेछ त।
अहिले श्रम पर्यटन भइरहेको छ सर, तपाईँलाई मेरो निम्तो छ, आउनुहोस्, 1 घन्टा तपाईँलाई ढुङ्गा बोकाउँछु।
तपाईँ आफै पाइप बोक्नुहुन्छ, आफै कोदालो बोक्नुहुन्छ।
हो, त्यो त राम्रो छ त।
आफै तपाईँ छ नि सबै साधन स्रोत चाहिँ बोकेर लिएर गएर काम गर्नुहुन्छ।
हो,
किन अरू मान्छेलाई काम लगाउनुहोस् न।
त्यसले
मेयर साहबले कोदालो बोक्दा सुहाउँछ, पाइप बोक्ने काम गर्ने हो।
म त यहाँको ठुल्ठुला नेताहरू आउनुभयो भने नि, यो चाहिँ नि प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु।
प्रधानमन्त्री पाएको छ, एकदम नबोल्ने प्रधानमन्त्री पाएको छ, एकदम एक्सनमा जाने प्रधानमन्त्री पाएको छ है। एकदम एक्सन गर्नुहोस्, शुभकामना छ। तर एक्सन गर्ने काममा माथि चिलायो चिलायो भनेर तल चल्ला चोर्ने काम नगर्नुहोस्। देशले प्रधानमन्त्री पाएको छ, एकदम नबोल्ने प्रधानमन्त्री।
त मालिक चाहिँ होइन है, पक्कै पनि त सरकार होइन, त सरकार मालिक होइन, त सरकार सेवक हुनुपर्छ हामी नेपालीको होइन। हाम्रो नेपाल कति पछाडि परिरहेको छ विकासमा होइन, त्यही भएर यो देश र यो जनताको सेवा गर्न आएको त सरकार, त सरकार कहिले पनि मालिक होइनस्, त सरकार सेवक होस्। विश्वास छैन, किनकि 3 महिनासम्म भाग्नु भएको थियो उहाँ होइन। अब पनि चान्सहरू छ होइन, अवसरहरू पनि छ। त मालिक चाहिँ होइन है, पक्कै पनि त सरकार होइन।
कुपोषण ए कुपोषण छैन के हो तेरो घरमा खाजाको रासन, नसुना भो तेरो प्यार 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 गर्ने बाजाको भाषण। तेरो अनुहार केटीको अन्डरडग्सले मोज गर्न काम लाग्छ, यसलाई सित्तैमा बजाउन पाइन्छ, बरु हिजडालाई दिन दाम लाग्छ। इतिहासको कुरा गरे आफू नेपालको हिस्ट्रीमा आज जस्तो तैँले जस्तो रिबटल कसैले खाएको थिएन। हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
Relax and take notes while I take tokes of the marijuana smoke. Marijuana smoke. Oh, you wanna choke? Gun smoke, gun smoke. Biggie smoke.
ओए माछ सिक्नेहरू यहाँ सुन, सुरुमा त प्रचण्डै सुन यहाँ।
नारीहरूलाई चलाउन दिइराख्ने देश हो।
यस्तो किन भन्दाखेरि हरेक चोटिमा चाहिँ हामीले बन्छ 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 भन्दा भन्दै म आज 36 37 इयर्स हुन लागिसक्यो।
सिधा कुरा भनिदिउँ चेतन दा, सिधा कुरा भनिदिउँ। हेर सरकार बना नत्र दाइ 37 वर्ष भइसक्यो होइन, प्रेसिडेन्ट हुने ऊ पुगिसक्यो।
एज पनि भइसक्यो अब त।
यहाँ हेर है, साकारको सरकार भन्ने नयाँ पार्टी खोलिदिउँला, नेपाल विकास पार्टी भनेर नयाँ पार्टी मैले खोल्नु नपरोस्। हेर मैले देखाएको छु, बीपी कोइरालाले 25-26 वर्षदेखि भाषण दिन्थ्यो, म पनि पुगेँ 25 वर्ष। I am not kidding you सरकार। यहाँ आएर स्ट्रेट अप नाम भन्दिनँ कसैको, किनकि नाम भन्यो भने केस लगाइदिन्छ, के गरिदिन्छ, ए यसले मेरो मानहानि गरे होइन, देश हानि तैँले गरिरहेछस्, कुरा बुझ।
ठिक भन्नुभयो।
Relax and take notes while I take tokes of the marijuana smoke. Oh, you wanna choke? Gun smoke, gun smoke. Biggie smoke.